हाम्रो स्वाध्यायको लागि हाम्रो एकदमै रेस्पेक्टेड दिज्यू प्रमिला दिज्यूलाई स्वागत छ। ओभर टु you दिज्यू हजुरलाई।
Thank you, thank you ma'am. गहिरो ध्यानको लागि यमुना म्यामलाई पनि हार्दिक कृतज्ञता, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण ध्यानी ज्ञानी प्रिय मित्रजनहरूमा मेरो हार्दिक welcome. अब हामीले एकार्ट टोलद्वारा लिखित the power of नाउको अस्तिदेखि धेरै भइसक्यो गरिरहेका छौँ र त्यसको लागि ब्रह्मर्षि पितामहलाई, एकार्ट टोललाई र रोशन दाजीलाई हार्दिक आभार तथा कृतज्ञता, धन्यवाद व्यक्त गर्छु। चौथो अध्यायको समयातीत चैतन्य स्थितिको केही सुरुवाती झलक प्राप्त भएपछि समय र वर्तमानका विभिन्न आयामका बीचमा तपाईँ चक्कर काट्न थाल्नुहुन्छ। सुरुमा तपाईँलाई वर्तमानमा आफ्नो ध्यान केन्द्रित हुने अवस्था कति क्षणिक र दुर्लभ छ भन्ने कुराको बोध हुन्छ। आफू वर्तमानमा उपस्थित छैन भनेर बोध हुनु पनि ठुलो सफलता हो। यस्तो ज्ञान नै जागरुकता हो, उपस्थिति हो। हुन त यस्तो स्थिति केही सेकेन्ड या पलसम्म मात्रै टिक्न सक्छ, त्यसपछि हराउँछ। अब यहाँ राइटरले के भन्नुहुन्छ भने समयातीत चैतन्य स्थितिको सुरुवाती झलकहरूमा चाहिँ हामी के हुन्छौँ भनेदेखि समय भन्नाले भूत र भविष्यलाई इङ्कित गरिएको छ। यहाँ समय भनेको भूत र वर्तमान हो, भविष्य हो। वर्तमान त हर पल हर क्षण, हामी कहिल्यै पनि भूतमा पनि जाँदैनौँ, भविष्यमा पनि जाँदैनौँ, हामी जहिले पनि वर्तमानमा रहन्छौँ। त्यस कारणले वर्तमानका विभिन्न आयाममा हामी जब पटक पटक होस पुर्याएर आफूलाई ध्यान केन्द्रित गरेर लामो सास तान्ने र म आफैसँग छु है भन्ने यो चेतना फर्काउँदै आउँछौँ, त्यसपछि चाहिँ के हुन्छ भने ओहो, यो त म त मिलिक्क मात्रै प्रेजेन्टमा बस्दो रहेछु, म त कसरी हराएको रहेछु भनेर एक किसिमको हामीलाई त्यतिखेर फिल हुन्छ। र यसमा नआत्तिनुहोस्, यो नै एउटा सुरुवात हो, सफलताको सुरुवात हो भनेर उहाँले हामीलाई आश्वासन दिनुहुन्छ। र यही अभ्यास हामीले पटक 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 दोहोऱ्याइरह्यौँ र त्यसमा हामीले एउटा आत्मबल क्रिएट गर्न सक्यौँ र एउटा अठोट अथवा सङ्कल्प गरेर म चाहिँ यो गर्न सक्छु, म गर्छु, म अब वर्तमानमै बस्छु भन्ने चाहिँ आफूले गऱ्यौँ भने यो सजिलै छ, त्यसरी आत्तिहाल्नु पर्दैन, तपाईँको सुरुवात राम्रो भयो भन्ने कुरा यसमा दिनुभयो। त्यसपछि अतीत भविष्यमाथि ध्यान केन्द्रित गर्नुको सट्टा तपाईँको ध्यान क्रमशः वर्तमानमाथि धेरैभन्दा धेरै एकाग्र हुन थाल्छ। बिस्तारै बिस्तारै वर्तमान गुमाए भन्ने याद आउँदा 1-2 सेकेन्डका लागि मात्रै नभई लामो समयसम्म तपाईँ वर्तमानमा स्थित रहन सक्नुहुन्छ। वर्तमानमा दृढतापूर्वक स्थित र पूर्ण चेतन हुनुभन्दा पहिला केही समयसम्म तपाईँ चेतना र अचेतना अथवा वर्तमान र मनको स्थितिहरूको बीचमा आउँदै जाँदै गर्नुहुन्छ। यो पनि हाम्रो अभ्यासरत कुरामै उहाँ हुनुहुन्छ। अझै पनि अब हामी के हुन्छौँ त भन्दा वर्तमानमाथि धेरैभन्दा धेरै एकाग्र हुन थाल्छौँ र बिस्तारै हामीलाई ओहो मैले त यत्रो विधि समय खेर फालेछु, म त वर्तमानमा एकदम कम बस्दो रहेछु, भूत र भविष्यमा मात्रै जाँदो रहेछु भनेर चाहिँ हामीमा एउटा पूर्ण चेतनको स्थिति अथवा हामी वर्तमानमा बस्न थालेको बल्ल हामीलाई बोध हुन्छ। अनि पहिला केही समयसम्म तपाईँ र अचेतना, वर्तमान र मनका स्थितिहरूको बिचमा आउँदै जाँदै गर्नुहुन्छ। हामी चाहिँ अचेतना भन्नाले हामी अब बेहोसीपन, भूत र भविष्यमा गइयो र मनको स्थिति भन्नाले वर्तमानमा आइयो र यसरी तपाईँ आउन थाल्नुहुन्छ। केही समयका लागि तपाईँले वर्तमानलाई गुमाउनुहुन्छ, फेरि फर्किनुहुन्छ भनेर त्यही कुरालाई उहाँले यसमा रिपिट गर्नुभएको छ। र अन्तिम वर्तमान तपाईँको मूलभूत अवस्था बन्न पुग्छ अथवा गर्दा गर्दा गरेपछि के हुन्छ त? हामीलाई भनाइ नै छ नि, सत्यमेव जयते। हामी जन्मेकै वर्तमानमा बस्नको लागि हो। हामीले वर्तमानमा बस्नु भनेकै ईश्वरसँगको हाम्रो सामिप्यता हो, हैन, साक्षात्कार हो भन्ने कुरा चाहिँ अब आखिर जित चाहिँ के हुन्छ? हाम्रै अभ्यासको हुन्छ, त्यसलाई हरेस खानु हुँदैन भन्ने खालको भनाइ छ। अधिकांश मानिसले कहिले पनि वर्तमानको अनुभव नै गर्न पाउँदैनन्। धेरै मान्छेहरू चाहिँ भूत र भविष्यमा नै हराउने रहेछन्। केही मानिस मात्रै कहिलेकाहीँ अकस्मात कुनै घटना हुँदा वर्तमानमा पुग्छन्, जुन निकै दुर्लभ हुन्छ। अधिकांश मानिसहरू चेतना र अचेतनाको बिचमा आउने जाने गर्दैनन्, हैन? उनीहरू त अचेतनाको विभिन्न तहको बिचमा निरन्तर घुमिरहन्छन्। अब यो चाहिँ मैले एउटा आफूले एउटा देखेको, आमा र बच्चा, सानो बच्चाले हातमा डोर्याएर आमा हिँडिरहेको बेलामा अब बच्चाले हात समातेको बेलामा बच्चाले कतिखेर हात छाड्यो आमालाई याद नहुने रहेछ। अनि बच्चा बिचमा हिँड्न त अलि अगाडि सरिसक्यो, आमालाई यादै छैन, बाहिर माथिबाट गाडी आउन थालेको देखेर अर्को मान्छे दौडेर गएर त्यो बच्चालाई हटाएको छ कि एकचोटि। यो के हो त भन्दा आमा अचेतनको स्थितिमा हिँड्दाखेरि बच्चालाई अलिकतिले गाडीले किच्नबाट बचायो कि। त्यस कारणले यो चाहिँ त्यो अचेतनाको अवस्थामा चाहिँ हामी विभिन्न तहको विभिन्न निरन्तर हामीमा त्यो अचेतनाको स्थिति चाहिँ घुमिरहन्छ भनेर अब अचेतना कति किसिमको हुन्छ नि त भन्ने कुरा यहाँ भन्न खोज्दै हुनुहुन्छ। र लेखक भन्नुहुन्छ अचेतना यहाँ दुई किसिमका छन्, एउटा साधारण अचेतना, एउटा गहन अचेतना। पहिला उहाँले के भन्नुभयो, तपाईँ नआत्तिनुहोस् है, तपाईँ सफल हुन सक्नुहुन्छ, जब म भूत र भविष्यमा गएछु नि वर्तमानमा आइन भन्ने एउटा जागरुक चेतना जागृत हुन्छ, तब तपाईँको अन्तिम लक्ष्य अवश्य पुरा हुन्छ, तपाईँ वर्तमानमा बस्न सक्नुहुन्छ भनिसकेपछि बल्ल उहाँले अब अचेतना पनि दुई किसिमका हुन्छन् है भनेर हामीलाई बताउनु भयो। किनभने हरेक व्यक्तिले हामीले म चाहिँ कुन अचेतनामा छु त, साधारण अचेतनामा छु कि गहन अचेतनामा छु, डिप गहिरो अचेतनामा गइसकेँ भनेर अब हामीले हामीलाई नै मूल्याङ्कन गर्नुपर्ने स्थिति आयो। यसमा लेखक भन्नुहुन्छ अचेतनाका विभिन्न तह भन्नुको मतलब के हो प्रश्न गर्नुहुन्छ र उहाँ जवाफ पनि दिनुहुन्छ आफै। सम्भवतः तपाईँलाई अनुभव छ, सुतेको बेलामा तपाईँ सपना रहित निन्द्रा अवस्था र सपनोत्तर अवस्थाको बिचमा निरन्तर घुमिरहनुहुन्छ। कहिले हामी डिप स्लिपमा जान्छौँ भने कहिले हामी सपनामा आउँछौँ, हैन? किनभने हाम्रो तीन अवस्थामा हामी हुन्छौँ। सुत्ने बित्तिकै हामी जाग्रतै हुन्छौँ भने अनि गहिरो निन्द्रा, सपना अवस्था र सुसुप्ति अवस्था, जाग्रत, स्वप्न र सुसुप्ति भन्छ, होइन? हामी यो तीनटा अवस्थामा गुज्रिन्छौँ। ठिक यस्तै गरेर ननिदाएको अवस्थामा अधिकांश मानिस सामान्य र गहिरो अचेतनाका बिचमा घुमिरहन्छन्। अब किन भन्दाखेरि मनलाई नै म बनाएर इगोलाई जाग्रत गरेपछि के हुन्छ? त्यहाँ चाहिँ आफूलाई खेलाडी बनाएर आफ्नो शानमा धक्का लाग्यो कि, आफूलाई कसैले केही डोमिनेट गर्यो कि, होइन, आफ्ना इच्छा काहीँ पुरा भएनन् कि भनेर अब हामी आफ्नो अहम खोज्न थाल्छौँ सुतेपछि। कसैसँग बदलाको भाव छ कि, यस किसिमले उहाँले चाहिँ अब यस्ता किसिमका सुतेपछि गर्ने चिन्तन अथवा आफू एक्लै हुँदा गर्ने चिन्तनलाई चाहिँ कसरी हामी गहिरो अचेतना र सामान्य अचेतनामा पुग्छौँ त भनेर उहाँले सुरु गर्नुभएको छ। सामान्य अचेतनाको अर्थ हो विचार प्रक्रियालाई आफ्नो चिनारी या पहिचान मान्नु, संवेग, प्रतिक्रिया र इच्छाहरूमा डुब्नु। धेरैजसो मानिस यही सामान्य स्थितिमा बाँच्दछन्।
यो स्थितिमा जीवनको मालिक अहङ्कारी मन हुन्छ। अब मन हाम्रो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जस्तै हाम्रो अधीनमा, मेरो अधीनमा हुनुपर्ने अङ्ग हो त्यो मन, मैले प्रयोग गर्नुपर्ने हो। तर अब मनले मलाई प्रयोग गरेर मलाई पछाडि पारेको कारणले अब मनलाई नै म चाहिँ मालिक बनाएँ मैले, होइन? परम चैतन्यको कुनै भान हुँदैन। चेतना छ मसँग, म परम चेतनाको शक्ति हुँ, म अद्भुत छु भन्ने चाहिँ हामीलाई अलिकति पनि मन भरोसै छैन अरे, त्यतापट्टि हाम्रो ध्यानतै छैन। यो तीव्र पीडा र बेखुसीको अवस्था होइन, तर असहजता, किनभने डिप अचेतना आउन सकेका छैन। अब अहिले हामी साधारण सामान्य अचेतनामा छौँ, त्यस कारणले कता कता असजिलो भएको जस्तो, अतृप्ति जस्तो, चिडचिडाहटको स्थिति चाहिँ यो हो रे। त्यसैले हुन सक्छ तपाईँ यसको महसुस गर्न सक्नुहुन्छ। जसरी चलिरहेको एयर कन्डिसन, अब यहाँ उहाँले धेरै ठाउँमा योभन्दा अगाडि तेस्रो अध्यायमा पनि उहाँले यो भन्नुभएको छ, एयर कन्डिसन चलिरहेको हुन्छ, बन्द भएपछि मात्रै ए यो आएको आवाज त्यहाँबाट पो आएको रहेछ है, अहिले बरु शान्ति भयो भन्ने फिल हुन्छ। जब घडी बिग्रिन्छ अनि बिग्रिएको घडीमा नयाँ ब्याट्री हालेर झुन्ड्याएपछि बल्ल टिकटिक हामी ध्यान दिएको अवस्थामा मात्रै सुन्छौँ, होइन भने सधैँ त्यो टिकटिक आएको घडीलाई सुनिँदैन। अब हामी यस्तो मनमा कुरा खेलाउन थाले बेलामा बाहिर चराको चिउँ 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 चरा चराको केही पनि दृष्टि हामी देख्दैनौँ। त्यही प्रकृति फुल फुलिरहेको छ, हरिया रुखहरू छन्, त्यो हामीलाई यादै हुँदैन, किनभने हामी चाहिँ कि भूत र कि भविष्यमा छौँ, वर्तमानमा छँदै छैनौँ। त्यस कारणले अब यस्तो स्थितिमा हामीले आफूलाई यो सामान्य अवस्था हो, किनभने अचेतनाको सामान्य अवस्थामा हामीलाई अतृप्ति, असहज, चिडचिडा, के भएन के पुगेन जस्तो मात्रै हुन थाल्यो। अब यो चिनारी र पहिचान, आफ्नो विचार, भावना, अहम अगाडि आउनुको मतलब के हो भने हामी अब अहममा उभिसक्यौँ। हामीले आफ्नो चेतनालाई म त ईश्वर स्वरूप हुँ, म चेतना हुँ भन्ने स्तरबाट हामी एक स्टेप तल झरेर अहम, म, मैले भनेको, मैले गरेको, अब मैले गरेको अथवा मैले भनेको कसले ठेस पुर्यायो, को मभन्दा अगाडि बढ्यो अथवा कसले मलाई पछाडि धकेल्यो, यस्तो यस्तो कुराहरूले गर्दा हामीले चाहिँ अब आफूलाई एउटा अहङ्कारको लेभलमा उठाइराखेको छौँ र सामान्य कुराहरू हाम्रो अब हामीलाई जानकारी नै हुँदैन। जब घडी बिग्रिन्छ, बिग्रिएको घडीमा नयाँ ब्याट्री हालेपछि त्यसको टिकटिक सुनिन्छ, एयर कन्डिसन बन्द भएपछि सुनिन्छ, पङ्खाको आवाज बन्द भएपछि ए शान्त भयो है, के भइरहेको थियो रहेछ पछि थाहा हुन्छ। यो चाहिँ हामी आफैले आफैलाई अचेत बनाएको अवस्था हो। उहाँ भन्नुहुन्छ धेरै मानिसहरू सहजता हटाउन बेहोसीपूर्ण उपाय अवलम्बन गर्ने गर्छन्। मद्यपान, नसालु औषधिको सेवन, काम वासना, भोजन, कठोर श्रम र नयाँ चिजहरूको किनमेल जस्ता अचेतन उपायको सहारा लिन्छन्, यो सामान्य अचेतनालाई लुकाउनको लागि। यी क्रियाकलाप संयमित र मर्यादित रूपबाट गर्दा निकै आनन्द आउँथ्यो। तिनै क्रियाकलाप अब नशा बन्न पुग्दछ। नशाबाट प्राप्त सुख क्षणिक हुन्छ। सबै चिज उल्टो भएको अनुभव हुन थालेपछि सामान्य अचेतनाको असहजता अझ गहन बन्छ। यो अवश्य दुःखमा बदलिन्छ। अब यहाँ उहाँले के भन्नुभयो भने सामान्य असजिलोबाट चुरोट खाने, खैनी खाने, बिडी खाने, ड्रिङ्क्सहरू गर्ने यस्ता खालका हेबिटहरू हुन्छन्। कसैले एकदम भोक लागे लागे गर्ने, धेरै खानुपर्ने होइन, अनि बेसरी काम गरेर त्यहाँ आफूलाई चाहिँ मलाई यस्तो मनमा आयो भने त्यो बेहोसी भएर चाहिँ काम गरेर आफू थकित हुने, यस्ता उपाय सुरु हुन्छ।
र वास्तवमा यो चाहिँ किनमेल पनि यहाँ जोडिएको छ। योसँग सम्बन्धित एउटा सत्य घटना म भन्छु। म एक ठाउँमा चाहिँ भजनमा गएर स्कुटरमा फर्किँदै थिएँ। एकजना परिचित दाईको घरको नजिकैबाट जाँदै रहेछु। मलाई उहाँको घर त्यहाँ छ भन्ने थाहा थिएन। अनि उहाँसँग ठ्याक्क भेट भयो। म स्कुटरमा, उहाँ हिँडिराख्नु भएको थियो। ए बहिनी कहाँ पुगेर भन्नुभयो, होइन त्यहाँ भजन थियो र म आएको भन्दाखेरि मेरो घर यहीँ हो नि, उतिपट्टि आउनुहोस् जाउँ भन्नुभयो र उहाँसँगै म उहाँको घर गएँ। उहाँको छोराछोरी सबै अमेरिका। अनि भाउजू खोइ भनेको भाउजू पनि बाहिर कहाँ कस कहाँ आफन्त कहाँ जानुभएको छ। घर देखाउनु भयो, यस्तो फर्स्ट क्लास घर छ, हरेक तल्लामा किचन छ, हरेक तल्ला अप टु डेट सबै सामग्रीहरू, सोफा सोफा। फेरि न्यावरको घर हुनाले न्यावरहरूको भोजको बस्ने एउटा एउटा फ्ल्याटमा, एउटामा अर्को सोफा अर्कै किसिमको, किचनको पनि डेकोरेसन सबै फरक छ। 3-4 तले घर छ। म छक्क परेँ, कोही छैन, दुईजना बुढाबुढी मात्रै। घर आधुनिक छ, त्यहाँ कसैलाई फ्ल्याटमा भाडामा लाउन पनि मिल्दैन, एकै खालको सबै एउटै लक गर्ने त्यस्तो सिस्टम नै। अनि छोराछोरी सबै अमेरिका। म छक्क परेँ, ओहो दाजु दुईजना मात्रै यत्रो घर के गर्ने त भन्दा यही सफा गर्दा गर्दै जति मान्छे लगाए पनि यत्तिकै हो सधैँ भएछ। के भन्दाखेरि उहाँले अनि आफैले भन्नुभयो, म पहिला एउटा, उहाँले संस्थाको नाम पनि लिनुभयो, राम्रो संस्थामा म जागिर थियो, श्रीमतीको सोख चाहिँ किनमेल गर्ने, अनि उनलाई मैले किनमेलको लागि पैसा जुटाउनै सकिनँ, भएन बिजनेस गर्नु पर्यो भनेर अनि उहाँ चाहिँ बिजनेसमा लाग्नुभयो श्रीमतीको सोख पुरा गर्न। अनि के हो भने उहाँको सोख सपिङ गर्ने, घर सजाउने, डेकोरेसन गर्ने। अनि छोराछोरीमा अब श्रीमान कमाएको कमाएकै छोराछोरीमा ध्यान नपुर्याएर, मैले सोध्न त सोधिनँ, मैले उहाँको हाउभाउबाटै थाहा पाएँ छोराछोरीले त्यति राम्रो पढेर विदेश गएका होइन। उनीहरू चाहिँ अब कता कता के केबाट अमेरिका पुगे। अमेरिका पुगेपछि अब उनीहरूले त्यो त्यहाँको सिटिजन लिनलाई असमर्थ भए। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो अलि किसानहरू बस्ने त्यो बस्तीमा गयो भने खेतीपाती यताउति गरेर मजाले आफ्नो एउटा जीविका पाल्न सक्छन्, तर उनीहरूको कतिको नागरिकतै हुँदो रहेछ, त्यसरी बस्दा रहेछन्। र धेरै वर्षपछि उहाँ चाहिँ एकचोटि अमेरिका गएर आउनुभयो, 1-1.5 महिना कति बसेर अब चाहिँ नफर्किने नजाने किसिमले आएर त्यो घर बेचेर कहीँ फ्ल्याटमा बस्नुभयो। अहिले उहाँहरू कहीँ हिँड्नु पर्दा पनि साथी चाहिन्छ, धेरै वृद्ध भइसक्नुभयो। र यो किनमेलले पनि मान्छेलाई सखाप चाहिँ पार्दो रहेछ है भनेर मैले अलिकति आफूलाई थाहा भएको कुरा राखेँ। त्यस कारणले अब यो अवस्थाबाट के भयो त, यस्ता सानातिना कुरा हेर्दा छ, तर यो गहिरो बेहोसीमा जाने एउटा सुरुवात भयो भनेर यसमा चाहिँ यी सबै कुराहरू बिस्तारै दुःखमा बदलिँदै जान्छ है भनेर राइटरले इङ्गित गर्नुभएको छ। सामान्य एउटा चुरोट, खैनी होइन, स्मोकिङ, हल्का ड्रिङ्क्सबाट बिस्तारै यो चाहिँ एउटा हेबिट, लत, बानीमा परिणत भयो। कति टाइम गइसक्यो? त्यो अचेतनाको दुःख अर्थात् गहिरो प्रत्यक्ष पीडा, अप्रसन्नता आदि। अनि कुनै ठुलो चुनौती, खतरा, शङ्का, हानिको डर, सम्बन्धमा सङ्घर्षको भय आदिको अनुभव हुँदा अहम डराउँछ। अब के छ भने यो भेडा भेडासँग बाख्रा बाख्रासँग भनेको जस्तै नेगेटिभिटीले नेगेटिभतिरै लैजान्छ भने पोजिटिभले पोजिटिभतिरै लैजान्छ होइन। अब त्यो नराम्रो, मैले नराम्रो बानी गरेँ, मैले नराम्रो कुरा खाँदैछु भन्ने थाहा हुँदै गएपछि अब के छ, त्यो त्यस्ता खालका खानपिनले त्रास, डर, भय आदि उत्पन्न गर्छ। आत्मबल बढाउने, एउटा आफूलाई एउटा भित्रबाट प्रसन्नता ल्याउने होइन, खिन्नता बढ्छ, जसको कारणबाट नराम्रा यस्ता सोचहरू आउन थाल्छ। त्यसपछि भन्नुहुन्छ त्यस बेला सामान्य चेतनाको तीव्रता बढ्न थाल्छ होइन। अब त्यही सामान्य अचेतना, सामान्य अचेतना बढ्न थाल्छ। पहिला त्यही सामान्य अचेतना अलि डिस्टेन्समा हुन्थ्यो भने अब एकदम फ्रिक्वेन्सी छिटो हुन थाल्यो। छिटछिटै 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 उहाँ चाहिँ विगतमा अथवा भविष्यमा, भूतमा अथवा भविष्यमा जान थाल्नुभयो। कुनै चिजको स्वाभाविक प्रतिरोधले सामान्य अचेतनाको स्थितिमा असहजता उत्पन्न हुन्छ। तिमीले यस्तो गर्नुहुन्न, तिमीले यस्तो खानुहुन्न थियो, तिमी यहाँ जानुहुन्न थियो भनेर मात्रै कसैले अलिकति सङ्केत गर्यो भने त्यहाँ चाहिँ एकदम एकदम त्यसको डिफेन्स गर्नको लागि अलिकति झन् असहज स्थितिको अवस्था सृजना हुन्छ, अतृप्ति सृजना हुन्छ, हैन? अधिकांश मानिस यसमा सामान्य जीवनका रूपमा स्वीकार गर्छन्। यो सामान्य कुरा हो भनेर मान्छेले सुरु सुरुमा यसलाई लिन्छ रे। केही चुनौतीद्वारा अहमलाई मृत्यु समान धम्की मिल्छ। त्यस बेला यो प्रतिरोध गहिरो बन्छ र घोर नकारात्मकतालाई जन्म दिन्छ। अब यहाँ के भयो त भन्दाखेरि त्यो अहम यति मजबुत भएर आइसक्यो कि त्यहाँ चाहिँ मार्ने र मर्नेका कुरा पनि आइसक्यो। सानो कुरा भन्दाखेरि असामान्य स्थिति सृजना हुन थाल्यो र आक्रोश, भय, आक्रामकता, दबाव आदि त्यहाँ सृजना हुन थाल्यो। यसबाट अब हामी के बुझ्छौँ भने जो व्यक्ति यस्तो लतमा लागेको छ उसले सेल्फ रियलाइजेसन नगरेसम्म अब उसलाई यस्तो पोइजन हुन थालिसक्यो कि उसले आफैले सेल्फ रियलाइजेसन नगरेसम्म यो असामान्य स्थितिको प्रवेशबाट कसैले रोक्न सक्दैन। अब अलिकति असामान्यमा भासिनुभन्दा अगाडि नै सामान्यबाटै आफूलाई सचेत गराउनको लागि उसले मेरा यस्ता नराम्रा बानीमा अब म चाहिँ असहज स्थितिबाट जान लागेँ है भनेर आफै सचेत हुनुपर्छ। यहाँ अरू उपाय देखिँदैन। मैले त्यो एउटा 14 वर्षदेखि नराम्रो लतमा लागेको केटाको कथा भनेको थिएँ, त्यही टाइपको स्थिति यहाँ देखियो। गहिरो अचेतनाको अर्थ हो सङ्ग्रहित दुःख प्रकट हुनु, जसलाई तपाईँले आफ्नो पहिचान मान्नु भएको छ। मलाई यसो भन्ने, मलाई यस्तो गर्ने, म यस्तो हुँ र भन्ने खालको एउटा इगो उत्पत्ति भयो। गहिरो अचेतना बिना भौतिक स्तरमा हिंसा सम्भव हुनै सक्दैन। सामूहिक नकारात्मक सोच बन्नुको कारण यहाँ गहिरो अचेतना उपस्थित हुनु हो। गहिरो अचेतना भन्नाले एउटा, दुईटा, तिनटा भन्दा भन्दै उसले कहिलेकाहीँ भएका सामान्य क्रियाकलापहरूलाई उसले कलेक्सन गर्दै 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 चाहिँ पीडा, दुःख, बदलाको भाव, चोटहरू सँगाल्दै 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 आइरहेको छ। र अब यसमा म एउटा आफ्नो रियल घटना भनेर इन्ड गर्छु, किनभने धेरै समय नै छैन, झन्डै 1 घन्टा ध्यानमै गयो। के हो भने मैले आजभन्दा झन्डै 21-22 वर्ष अगाडि म पहिलोचोटि विपसना जाँदाखेरि मैले मेरो बचपनमा म 5, 6, 7 यतै कुनै वर्षको थिएँ। घरमा पूजा लाउनु भएको थियो आमाले, अनि आफन्तहरू बोलाएको बेलामा मेरो कजन ब्रदर, उहाँ चाहिँ 24-25 वर्षको हुनुहुन्थ्यो होला, ल केटाकेटीलाई म पढाउँछु भनेर बोलाउनु भयो। अनि पढ्दा म 6-7 वर्षको, बढीमा 6-7 वर्ष यस्तै कतिको थिएँ। पढाउँदै नपढाएको कुरा सोध्नुहुन्छ, अब मलाई आउँदैन, हेर्नु है। अनि मलाई यति पिट्नुभयो, यति पिट्नुभयो कि एकदमै पिट्नुभयो। मैले आमा आउनुभयो नि हुन्थ्यो भन्ने सोचिरहेको बेलामा यो मैले बिर्सिसकेको थिएँ। विपसनामा गएपछि यो जाग्रत भयो मलाई ध्यानमा, यो कति गढेको रहेछ मलाई भने। अनि आमा त आउनुभयो, तर त्यहाँ केही माथि सामान लिन आउनुभएको कोठामा, फेरि गइहाल्नुभयो तल सामान लिएर। जति त्यो उहाँले मलाई पिट्नुहुन्छ त्यति त्यहाँ अर्को अरू दाईहरू पनि छन्, उनीहरू चाहिँ 15, 14, 15 का होलान्, उनीहरू चाहिँ हाँस्छन्। अनि आमाले मलाई समातेर लग्यो भने आमा आएपछि माया गरे यस्तो गर्ने, नपिट्ने, फेरि म कति डराएको त्यो भन्न पनि सकिनँ, आमालाई समातेर दौडिया भए त हुने होला, त्यो पनि गर्न आँट आएन, झन् पिट्ने हो कि भन्ने डरले। अनि यो कुरा मैले विपश्यनामा आइसकेपछि उहाँको दिवंगत भइसक्नु भएको हुनाले मैले उहाँलाई एक्सक्युज त गरेँ। मैले आमालाई सोधेँ, मलाई यति बेला फलानाले यसरी पिटेको थियो, किन आमा भन्दा मलाई त्यो त थाहा थिएन। मेरो बुवाबाट उहाँ आफन्तले नै केही जग्गाहरू लिनुभएको रहेछ, उनले चाहिँ अझै त्यसै दिए हुन्थ्यो होला भन्ने टाइपको सोचेको, अब अलिक कति पैसा लिनुभयो के भयो, त्यो रिस मलाई पोख्या रहेछ। हेर्नु, त्यो सम्झेँ मैले। अनि एउटा अब म अलि बुझ्ने नै भइसकेपछि जसको म सधैँ भलो चिताउँथेँ, राम्रो चिताउँथेँ, उन्नति चिताउँथेँ, उहाँको आफ्नो केही उन्नति भयो भने म एकदमै खुसी हुन्थेँ हृदयदेखि नै। भने मेरो कुनै एउटा उन्नति प्रगतिमा उहाँले कस्तो हीनता बोध गरेको मैले फिल गरेँ। त्यति पनि होइन कि एउटा प्रतिस्पर्धाको भावनाले हेरेर ममाथि अलिकति अप्रिय शब्दहरू पनि उहाँले व्यक्त गरेको मलाई फिल भयो र म त्यतिखेर चाहिँ स्तब्ध भएँ क्या, किनभने नसोचेको ठाउँबाट त्यस्तो कुरा आउँदा स्तब्ध हुँदो रहेछ। अनि पछि मैले ए उहाँलाई त म गएर सोध्छु भन्ने विपश्यनामै सोचेको थिएँ। अनि आएपछि मैले भने, मेरो रेस्पेक्टेबल व्यक्ति हो, हजुरले मलाई यो बेला यस्तो यस्तो कन्डिसनमा मलाई एप्रिसिएट गरेर वाउ भन्ने ठाउँमा यस्तो यस्तो गर्नुभएको थियो, यस्तो भन्नुभएको थियो, त्यो त मैले फिल गरेको, मैले विपश्यनामा थाहा पाएँ भन्दा उहाँले कान समातेर हो मबाट गल्ती भएको एक्सक्युज माग्नुभयो। त्यो के भयो त, मैले आफ्नो लाइफबाट डिलिट गरेँ नि त। त्यस कारणले यस्तो हामीले थाहा नपाएर बचपनदेखि गरेको चिज पनि त्यो विपश्यनामा निस्कियो भनेपछि यस्तो पनि हुँदो रहेछ। पूर्वक सुनिदिनु भएकोमा हजुर सबैलाई हार्दिक आभार, कृतज्ञता। Thank you so much.